हो। मम्मीलाई खाँदैन, थाहा छैन, मम्मीलाई थाहा छैन। बबल मिठो छ। अब एकछिनपछि भेट्नु पर्छ त मम्मीले। मम्मी मोमो त भित्र पाइसक्यो त नि हौ।
अघि बनाइसक्यो होला मम्मी भनेर, अनि यहाँ के भन्छ भनेर होला। चाख्नु त चाख्यो होला नि अघि नै।
छैन चाहियो त, के चाख्छ
गर्दा दाँतमा टाँसेको त देखिन्छ नि। यहाँ छ जस्तै छ है।
कहाँ थाहा छैन अहिले नचाहेर न सानो सुँग्नु त मुखको
भयो, सास गराउँछ।
बन्द गर्छ।
कति निकाल्नु? 1, 2, 3, 4, 6।
यो मेरोबाट निकालेको, यसो गर्नु त कस्तो खुसी भन्नुभयो नि मै।
त्यही आफ्नो एकाउन्टको पैसा निकाल्दा खुसी हुनु।
त्यो अर्को मेरोबाट तपाईँलाई दिएको नि, मेरो युट्युबबाट आएको पैसा तपाईँलाई।
अहिले हल्ला गरिस्।
यता चाहिँ भाउजू हुन्छ होइन, यता चमा। आज हामीले बोलाएको खानालाई म होइन,
हामी चाहिँ पाउन, हामीले पाउन।
यहाँ पेट भरिभरि खाँदैछ यहाँ भाउजू र चमाले चाहिँ होइन। हाम्रो चाहिँ आधी आधी छ पेटमा, उता चाहिँ भरिभरि छ। अनि हाम्रो चाहिँ बियर छ यतातिर है। सो हेलो साथीहरू, सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। This is your boy Himanshu. So अहिले चाहिँ ट्याक्कसँगले बिहानको होइन 9 बजिरहेछ र अहिले म कहाँ छु भनेर तपाईँले एकदम ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु भएको छैन होला होइन, र थम्बनेल हेरेर थाहा पाइसक्नु होला what is the video भनेर होइन। अनि यदि च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ट्याक्क यो तपाईँले थाहा पाउनु भएको छ भने कमेन्ट गर्नु। तर यो चाहिँ खासै तररा हो, यहाँ मेन चोक। यता हामी तररामा हल्का मेरो र मम्मीको काम थियो र हामी एकछिन यहाँ आएको थियौँ र हाम्रो यहाँ अजा घर पनि छ यहाँ उहाँ पर, तर हामी गएनौँ त्यहाँनिर चाहिँ होइन। अनि त्यहाँकोसँग मम्मी पछाडि हुन्छ होइन यहाँनिर म। अनि त्यही हो, अब चाहिँ हामी उताबाट यता हाम्रो घरदेखि यताबाट घुम्दै घुम्दै कुमारखा तररा यतातिर, यताबाट हामी तररा यता जाने धरानबाट भयो, यतातिर चाहिँ इटहरी जाने बाटो भयो होइन। अनि अहिले चाहिँ हामी तररामा काम साम सकेर सानोतिनो काम थियो हाम्रो, सो त्यही काम सकेर हामी आयौँ। अनि अब चाहिँ म यसो अब यहाँ सल्लाह भयो क्या निस्किनु यहाँ काम सक्ने बित्तिकै आज भनेको र गएर राँगा मासु धेरै भयो नखाएको, राँगा मासु लिनु जाने भनेर चाहिँ हामी इटहरीतिर, हाम्रो उतातिर आज भनेको मङ्गलबार हो नि त, अनि उता हाम्रोतिर चाहिँ पाउँदैन राँगा मासु आज मङ्गलबारको दिन, तर यहाँ इटहरीमा जुन दिन पनि पाउँछ नि त, मङ्गलबार सोमबार जुन हरेक दिन पाउँछ। अनि त्यही भएर चाहिँ राँगा मासु यतैबाट किनेर लानु पऱ्यो भनेर चाहिँ अनि ट्याक्क भ्लग सुरु गरेको थिएन। अनि मम्मीले यहाँ रोकेर एकछिन भ्लग सुरु गर्छु भनेर भ्लग सुरु गरेको। सो त्यही साथीहरू सपोर्ट गरिदिनु माया देखाउनु र तपाईँहरूले एकदम हिजो अस्तिको भ्लगमा माया देखाइनु भएको छ, धेरै धन्यवाद है। अरू कुरा घरमा गएर भन्छु, तर अहिले चाहिँ भनेको यो म मम्मीलाई पनि दिन्छु, मम्मीले हल्का सिन देखाउँदै जानुहुन्छ किनभने बाटोमा म्युजिक बज्दैन, सो कपिराइट केही लाग्दैन होइन। अनि अब ट्याक आज अनि राँगा मासु किन, राँगा मासु मात्रै खाने कि के खाने, अब त्यहीँ गएर तपाईँले भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। सो त्योभन्दा अगाडि तपाईँले सब्सक्राइब गर्नु होला है। अब त्यो मम्मीलाई मोबाइल टक्कसँग दिन्छु, मम्मीले हेर्न गर्छु। ल मम्मी यसरी पक्रिनु, मजाले पक्रिँदा नि हुन्छ, अझ यसरी मजाले पक्रिनु हो, बोल्दा नि हुन्छ। तपाईँ
बोल्दिनँ म।
बोल्नु नि, बोल्नु।
टाउको दुखिरहेको। तैँ बोल, तैँ बोल।
ल साथीहरू, अब चाहिँ म चाहिँ हिँडिसकेँ, मम्मी नबोल्ने अरे, यताको हिँडिसकेँ। फेरि अलि ट्राफिक पनि बस्छ नि त, छेउ छेउ कुद्दै जानुपर्छ, अलिक ट्राफिक नआउन्जेलसम्म। अनि त्यही हो, सर हामी स्कुटीमा आमा छोरा मस्तसँगले बिहानको सर पूर्वेली हावा खाँदै त्यहाँको अलिअलि हल्का घाम लागेको छ, मधुरो मधुरो घाम लाग्यो पनि, तर अचुलोप्पर जाडो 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 अरे गर्मी हुन थालेको छ। अनि म अब यहाँ चिन माउन्टमा यहाँ हेलमेट यसो राखेर भ्लग बनाउँथेँ, तर अब यो हेलमेट अर्कोलाई भ्लग बनाउँछु भनेर म त्यस्तो सोचिरहेको थिएँ, मासु किन्छु भनेर सोचेको थिइनँ, हामी यता चोक आउँछु भनेर थाहा थिएन नि त। त्यही भएर चाहिँ मैले त्यो हेलमेट लगाएन। तर अहिले चाहिँ हामी टक्कसँगले आयौँ भनेर नि त्यस अब तपाईँहरूलाई दिनु पऱ्यो नि, त्यस तपाईँहरूले सपोर्ट माया देखाइनु भएको छ, त्यही भएर चाहिँ मैले यो अब ट्याक्क पारामा होइन भ्लग सुरु गरिदिइहालेको है। अनि अब चाहिँ भनेको त्यही हो, हल्का तेल पनि सकिसक्नु पनि लागेको छ, अनि अब तेल पनि हाल्नुपर्छ अलिकति। अब गएर अनि एटिएमबाट पैसा पनि निकाल्नुपर्छ होला साथीहरू, पैसा अलिकति छैन पनि, गोजीमा रितो रितो छ। अनि त्यही हो, अरू कुरा त केही छैन। अब यस्तै बाटो छ, हामी तपाईँहरूले एकैचोटि गएपछि अब होइन इटहरीमा भेट्छौँ भन्नु है, त्यही होइन।
त्यही साथीहरू अब इटडीमा गएर चाहिँ मम्मीले भिडियो नबनाइने अरे भन्दाखेरि पनि मम्मी अहिले त मम्मीलाई सन्चो छैन क्या, हल्का अब त्यही साथी बुझ्नु पऱ्यो। अनि अरू कुरा चाहिँ घरमा गएर भनौँ होला, भत्तो भन्दा पनि अगाडि तपाईँलाई अब कहाँ कहाँ पुग्छु एकैचोटि तपाईँ त्यहीँ गएर भेट्छ है साथीहरू। अब धेर हल्ला नगरौँ, बाटोमा बसेर त मान्छेले एकदम हेर्छु, यहाँ ट्राफिक पनि छ, फेरि चिट मान्छेहरू चट्ट फेरि चिट काटिदिइहाल्छ है। राँगाको मासु लिनु गएको मान्छे फेरि राँगाको मासु त्यहीँ 1 किलो सकिन्छ होइन। अब यता हाइवेतिर लागौँ, अब यता हाइवेतिर अलिक होसियारले चलाउनु पर्छ नि त फेरि होइन। त्यही भएर चाहिँ अब चाहिँ ट्याक्कसँग तपाईँलाई म एकचोटि त्यही ठाउँमा पुगेर भेट्छु है साथीहरू। ल हो नि, मासु राम्रो देखिन्छ नि।
छ नि त त्यही भएर।
यहाँबाट पैसा निस्किँदैछ यहाँनिर, सुकुन मिलायो यहाँबाट पैसा निकाल्न आउनु। आइज आइज भाइ, कमन बबी, कमन भाइ, कमन भाइ, कमन। आहा सर, यहाँ मम्मी पनि किन्नु भएको छ के अरे, के किनेको तपाईँले?
सुन्तला र अङ्गुर 500 रुपियाँ सकिहाल्छ।
सक्यो 500 रुपियाँ?
300 रुपियाँले 350 भन्दैछ, 300ले। कस्तो राम्रो छ अङ्गुर त यो।
ल फेरि अब पुरा मम्मी मटाउनु हुने भयो तपाईँ त्यसो भने।
सुन्तला त इन्डियन।
मासु त साथीहरू झोलामा।
गिर्जाको बिहा खाएर लखतर न अनि
अब अनि मोमो खाँदा र तपाईँलाई पैसा दिउँ, गर्नु कति छ?
कति निकाल्नु? 1 2 3 4 6।
यो मेरोबाट निकालेको, यसो गर्नु त कस्तो खुसी भन्नुभयो नि मै।
त्यही त आफ्नो एकाउन्टको पैसा निकाल्दा खुसी हुनु।
त्यो अर्को मेरोबाट तपाईँलाई दिएको नि, मेरो युट्युबबाट आएको पैसा तपाईँलाई।
अहिले हल्ला गरिस् 5000 पैसा उसको एकाउन्टमा आएको।
यो इटडीमा चाहिँ मेन बाटो यो के भएको यहाँ नै, यहाँ यस्तो खाल्टाखुल्टो यहाँ क्या मेन चाहिँ यहाँ मेन इटडीको बाटो अरे यस्तो हुन्छ इटडीको मेन बाटो। यहाँ फोटो टाँगेर चाहिँ लामो लामो ट्रक आएर है साथीहरू, पुरा यतातिर खोलिरहेको छ। यहाँ इटडीको मेन बाटो यस्तो हुन्छ साथीहरू। ल साथीहरू देख्नु पनि के हो भने यो अहिले राँगाको मासु मोमो बनाउँदै थिएँ, तर किमा बनाइदिएको थिएँ, तर यहाँ चाहिँ अहिले चारवटा मासु भात है। अनि भनेको म चाहिँ यहाँ छु साथीहरू है, ट्याक्क पारेर यहाँ भयो यो मासु। अब कसरी खाने भन्ने कुरा हो। ल अब यहाँ मासु भइगयो, यहाँ मेरो भात भइगयो। यसरी यसो गर्ने किजाम बजाउने अब होइन। सो आफ्टर लङ टाइम पछि यसरी राँगाको मासु खाइँदैछ। को कोलाई मनपर्छ राँगाको मासु? मन त मासु सबैलाई मनपर्छ, तर पनि स्पेसली नेवार्सहरू। माइक मुखबाङमा होइन, त मुखमा होइन साथीहरू, कुनै मुखबाङ गर्छु खायो साथीहरू। अहिले साथमा मम्मी हुन्छ, मम्मीले चाहिँ खाएको देखाउनु मन लाग्दैन प्रायः जसो। मासु लिनु गएको कि त्यहाँ चाहिँ भिडियो मजाले बनाउँथेँ, तर हल्का भिड रहेछ अनि फेरि भिडमाथि मासु सकिसकेको, फलमासु त नदिने भन्छ। अनि बस्दा बस्दा गरेर अनि बल्ल बल्ल दियो मासु। पुयातिर किन्नु छ भने मासु किन्नु चाहिँ साह्रो साह्रो पर्छ साथीहरू, के हो कसो। सो नि एकदम राम्रो छ, खानु मन लागिरहेको थियो अनि खाएँ, फाइनली खाइयो धेरै दिनपछि। एकदम मिठो भएको छ, गरम छ जस्तो लागेर। आँपको अचार
साह्रै छ मासु,
मासु पनि ठिक छ मलाई। त्यही खालतिर अब यो मुखबाङ होइन नि त, त्यहाँको रामासँग खाएको देखाएको थियो।
दाँतमा पसिसक्यो अहिले नै।
मैले दामा पैसा अरे अब मजाले आनन्दसँग खाने। र तपाईँलाई एकछिनमा चाहिँ भेट्छु होइन। सो यो एकछिनमा चाहिँ आज के हुन्छ दिनभरिको भ्लग, आफ्टर लङ टाइममा चाहिँ दिनभरिको भ्लग बनाउँदैछु आज चाहिँ होइन। सो के कस्तो हुन्छ हेर्नु जाँदा होला, त्यो माया साथ सपोर्ट गर्दै जानु होला। त्यो एकछिन भेट्नुपर्छ है त। साथीहरू अहिले चाहिँ भनेको दिउँसोको होइन, अहिले खाना चाहिँ भेट्छु भने तर त्यस्तै कारणले अब कामसाम गऱ्यो अरे ओछ्यानतिर सुतेर यहाँ हाम्रो कुरमुरे अघि हामीले यहाँ पढ्नु के हो, अघि हामी ल्याएको खाँदै यो च्याप्पै निकाल्ने अनि पपक्क अघि हामीले बुता इटाबाट ल्याएको थियौँ क्या पखाना पसेर आजको दिन यसो खायो। अब मिठो आहा कुरमुरे पऱ्यो नि सकाइदिनु मम्मी हामीले जानु। कालो छ के कालो कालो बनाएको के बनाएको छ
धनियाँ हालेर हौ,
कालो न कालो बनाएर
धनियाँ हौ हरियो
मलाई खाँदैन यसो लेप चाहिँ खाने अहिले कुरमुरे।
रोटी पनि त्यत्तिकै छ।
अलराइट गाइस साथीहरू है, अब अघि चाहिँ भनेको हामी कुरमुरे करेन्टवाला खाएको थियौँ भने अहिले चाहिँ भनेको होइन यहाँ मम्मी सरक्कसँगले मम्मी चाहिँ अब होइन सरक्कसँगले होइन नि यहाँ मम्मी चाहिँ होइन मजासँगले के बनाउँदैछ यो राँको किमा। अलि बसिलो बसिलो मम्मीले बोसो होइन मासु मात्रै भयो भने त मासु नै मात्रै जाँदै यहाँ चाहिँ अलिकति छुट्याउँला। अनि यहाँ चाहिँ हाम्रो पिठो छ भने यहाँ चाहिँ भाँडा यो तिनवटा भाँडा चाहिँ एउटा भाँडा गएर बसाइसकेको छ होइन। अनि मम्मी चाहिँ ढोकामा यस्तो अगाडिको भ्यू यस्तो मजाले हेर्दै यता अनि बनाउँदैछ आफू खस्नु भयो ल है, नाटक नगरिकन है ड्याङ्के ड्याङ काँटाले हाल्नु, काँटाले हाल्नु सजिलो हुन्छ, टाँसिन्छ त्यसमा।
नाटक चाहिँ किन किन
यसरी बनाउँदैछ मम्मी चाहिँ होइन। त्यही आज कसलाई बफ मोमो बिहान मम्मीको मासु मम्मीको मासु होइन रायो मासु खायो कि मम्मी के भएर भनिदिनु मम्मी।
ए दाँत दुखेर खानु पनि मन लागेको छैन।
मोमो खानु मन लाग्छ छैन?
मोमो त त्यो पनि अलिक मसिनो हुन्छ नि त, मोमो चाहिँ मासु चाहिँ म त हेर्नु पनि मन लागेको छैन अब त।
अँ म त चबाउनु साह्रो पर्छ। अस्ति बल्ल बल्ल बिहामा पुरा मासु हेर्दा त हेर्नु मन लाग्दैन, फेरि आज चाहिँ राँगाको मासु लिएर आएर किमा बनाइकन ल्याएको, किमा बनाएर ल्याएको साथीहरू हाम्रो मम्मीको फेरि यहाँनिर हातमा पहेँलो छ नि फेरि।
के सेतो हुनुपर्ने त, सेतो त पिठो हुन्छ नि होइन त।
हो कहाँ मलाई त यहाँ सोध्नु नि मम्मीलाई खतरा पारामा बनाउनु साथीहरू है,
खतरा पारामा चाहिँ होइन, साधारण काम चलाऊ।
त्यही पनि तपाईँलाई बेच्न समेत आउँछ।
खै अहिलेसम्म बिक्री भएको छैन। के यहाँ आफ्नै घरमा किन्ने मान्छे छँदैछ।
अनि म
अनि युट्युबबाट पैसा कमाएर दिन्छु भने चाहिँ मोमो
अनि अघि दिएको त होइन बिहान बिहान कति बेला दिनुपर्ने युट्युबबाट कमाएको पैसा। यहाँ भित्र चाहिँ यो मम्मीले बनाउँदैछ होइन, भित्र पनि गएर तपाईँहरूलाई देखाइहाल्छु नि म। हाम्रो सबैको घरमा हुने खाले कन्ती यो चाहिँ हाम्रो अचार है, यो चाहिँ यो सबैको घरमा यस्तो कन्ती हुन्छ, कमेन्ट गर्नुपर्छ साथीहरू यो चाहिँ। अनि यहाँ चाहिँ मोमो अलिकति तातो तातो भइसकेको छ, यहाँ पाक्दैछ यहाँनिर चाहिँ है, बोइल हुँदैछ।
किनभने रायो मासु पो छिप्पेको रायो मासु रहेछ। मासु अघि त झन्डै झन्डै म अघि आधी घन्टाभन्दा बेसी पकाएँ नि रायो मासु अघि नै।
बेसी नै पऱ्यो।
बेसी पकाउँदा त मम्मी कुकरमा पकाउँदा मम्मी दाँत दुख्यो भन्दा मेरो ठिकै ठिकै मलाई ठिक ठिकै भयो, अझै मलाई पनि पाकेन छिटो भन्दाखेरि होइन। यो त अलिकति मसिनो पारेको हुन्छ। सो यसलाई पनि हामी
40 मिनट पकाउनु म त
25देखि 35-40 मिनट पकाउँछौँ भन्ने आज आकलन चाहिँ। किन भन्दाखेरि नभए पनि 25 मिनट त हामी त्यसलाई कुखुराको बैलाको मासुलाई नै मोमो बोइल गर्छौँ। सो अनि आज चाहिँ राँगाको मासुलाई मजासँगले गर्ने। मम्मी ज्याम कि ज्याम बनाउँदैछ। यसो गर्ने क्या, यस्तो कोट्याउने कि यसो झ्याप्प यसरी हाल्ने, यसरी कोटिन्छ। त्यो चम्चीमा बोसो लगाएपछि उयो हुँदैन।
बनाउनु चाहिँ आउँदैन, सिकाउनु चाहिँ जान्ने मान्छे।
बनाउनु त अब अहिले मुखमा बनाइहाल्छु नि म। सो कतिजनाको मुखमा रस आएछ कमेन्ट गर्नु होला। एकजना
सुरुमा त तेरैमा आयो होला नि।
त्यही त भने कतिजना भन्दा नि
गर्दैछु म, यसो गर्दै म
के अरे
गर्दैछु म भिडियो बनाउँदै
कतिखेर पाक्छ त्योमा लगेर गाह्रो भइसक्यो यहाँ।
अघि बजाइसकेको हुन्छ भित्रभित्रै राख्नु रहेको हो कि बजाउनु रहेको
के अरे
भित्र बसाउनु लान्छ, आफू चाहिँ यहाँ बनाएको बनाएकै देखिँदैन, के गर्नु भित्रभित्र अघि
सब खाइसकेको हुन्छ।
गायब भइसकेको हुन्छ। आँखा झिम्की माल गायब।
ल त्यही साथीहरू, अब चाहिँ अब भन्दा नि अब म ड्याङ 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 पकाउनु थाल्छु। सो तपाईँ एकैचोटि अब खाने बेलामा भेटौँ भन्दा नि अब पाकेपछि भेट्छु साथीहरू है। तपाईँलाई देखाउँछु कस्तो पाक्दाखेरि कस्तो कलरको हुन्छ, तपाईँलाई देखाउँदै एकछिनमा अहिले म होइन मम्मी, पाकेपछि कस्तो कलर हुन्छ म तपाईँलाई देखाउँछु मुखमा हालेर ल भनेर। त्यही अलरेका साथीहरू ट्याक्कसँग अब चाहिँ होइन यहाँ 40 मिनट पाइसकेछ। पुरै बात पुरै भरिभराउ छ अहिले चाहिँ। यो टक्क यसलाई यसरी यसलाई यहाँ राख्ने, यसलाई फेरि छोपिदिने, पकाइदिने होइन। त्यस्तो छ यहाँ निकालिदिने यसको है पहिला एकछिन एकछिन साथीहरू। अर्डरका साथीहरू होइन, अब फाइनली पाक्दैछ साथीहरू। मैले यहाँ भनिहालेँ, यहाँनिर चाहिँ अब अहिलेको मोमो छ त्यो निकालेको। मम्मीले अघि भन्नुभएको थियो नि मम्मी बाहिर पकाउँदैछ, सो म भित्र एकपल्ट होइन ट्याक्कसँगले सिँगेर निकाल्ने ट्राई हान्ने मलाई एकपल्ट यसरी निकाल्ने साथीहरू होइन। हो मम्मीले खाँदैन थाहा छैन, मम्मीलाई थाहा छैन। मोबाइल मिठो छ। अब एकछिनपछि भेट्नु पर्छ त मम्मीले। मम्मी मोमो त भित्र पाइसक्यो त नि हौ।
अघि बजाइसक्यो होला मम्मी भनेर, अनि यहाँ के भन्छ भनेर होला। चाख्नु त चाख्यो होला नि अघि नै।
छैन चाहियो त त्यो चाख्छ
आ गर्दा दाँतमा टाँसेको त देखिन्छ नि, यहाँ छ जस्तै छ है।
कहाँ थाहा छैन अहिले नचाहेर नसेनी सुन्नु त मुखको
भयो सास गराउँछ।
गनायो त मोमोको
यही बास्ना आइरहेछ मखमख। अब को अन्त अनि के जाने,
खाएको छुइनँ मैले।
दुई भाँडा नहुने रहेछ। पिठो त छैन, अलिकति मोल्नु पऱ्यो भन्दै थियो।
त्यहाँबाट बनाइ अँधेरो त्यही भएर बेलैमा मोमो भन्ने चिज नि बेलैमा बनाउनु पर्छ अरे साथीहरू।
अँधेरो चाहिँ भएको छैन है। उतै ऊ शङ्कर दाइले के के टिभी सिभी डराएर चाहिँ धुवाँ आएर
साथीहरू अब त्यो तपाईँहरूलाई खाने बेलामा भेट्छु बेलुका है त। ओ म यहाँ त हो नि त, के हो मुख यत्रो फोकेर के गरेको यो? आमामा हेर
पाएको छैन।
छैन पाएको, खै दिनु नि त खान्छु त्यसो भए। पाएछ भने आनन्द हो नि, इन्जिनले काम गर्दैन नि, के हतार खानुलाई अनि ल फरक खानुहुन्छ छैन पाएको, कहिले आउनु रहेछ नि, दिनु हुँदैन पाएको खानु हुँदैन। पाएको छैन भन्छ, खा खा गर्नुहुन्छ।
यत्रो धेरै
ल अनि
मम्मीले त धेरै खाइहाल्छ नि त।
के विधि खाएको यो? के विधि खाएको यो?
के देखाएको?
के विधि खाएको यो भनेको यत्रो यो?
के विधि खाएको?
रेडी भयो अरे क्या।
खानु पर्यो नि
मेरो छैन है प्लेटमा, खाली खाली छ यहाँनिर।
त। एउटा उता चाहिँ देखाउँदा हुन्छ बुढो।
यता चाहिँ भाउजू हुन्छ होइन, यता चमा। आज हामीले बोलाएको खानालाई म होइन,
हामी चाहिँ पाउन।
हामी चाहिँ पाउन।
यहाँ पेट भरिभरि खाँदैछ यहाँ भाउजू र चमाले चाहिँ होइन। हाम्रो चाहिँ आधी आधी छ प्लेटमा, उता चाहिँ भरिभरि छ। अनि हाम्रो चाहिँ बियर छ यतातिर है। के आराम अलिक बोल्नु नि राम्रोसँगले हो।
बियर होइन हौ, यो स्टिम।
के अरे के अरे पढ्नु त एकपल्ट पढ्नु नि।
के स्टिम के पर्छ।
अब चाहिँ हामी होइन, यहाँनिर मम्मीले स्टिम दिनुभएको छ मलाई, आधी दिएको हो कि भोलि दिएको यो। अनि यहाँ चाहिँ मोमो छ मेरो। सो अब चाहिँ
पिरो चाहिन्छ त अचार
मलाई त पिरो पिरो मनपर्छ।
धुलो खाने हाल्नु नि त्यहाँबाट,
मिठो हुँदैन,
हाल्यौ।
मेरो हुँदैन।
त्यही हो धुलो खाने त हालेको।
त्यतिखेरै बनाउँदा चाहिँ मिठो हुन्छ क्या। निद्रा भनेको बाबा कजनको मसला बोकेर आउनु पर्ने थियो।
टेस्ट अघि नै चाहिएको थियो, के टेस्ट त भनिरहनु पर्छ होइन। के चाहिँ सबै खानु मिल्ने खाले बनाएको हुन्छ क्या, त्यो पिरो हुँदैन। अनि केएफसीको त्यो जुन
अझै खाएँ होइन,
विदेशमा त पिरो पनि हुन्छ, पिरो खानेलाई पिरो पनि हुन्छ त्यहाँ।
त्यो केएफसीको बाहिर त लगाएको हुन्छ नि त्यो उयस के के त क्रन्ची बनाएको हुन्छ नि, त्यो पाउँछ किन्नलाई क्या।
पाउँछ त।
त्यो आफै बनाएर खानु नि। एक दिन मम्मीलाई घरै बनाएर ल्याउँछ, सानो सानो पिस बनाएर।
मलाई केएफसी मन पर्दैन।
त्यहाँको चाहिँ मन पर्दैन त्यो साथीको मासु पातला पातला आफै पिस बनाएर त्यसलाई टाँसेर बनाउँदा। मोमो त तातो भए चिसै मिठो छ अघि
चिसो मोमो पनि मिठो हुन्छ।
अघि मिठो भयो त।
मलाई मोमो त तातै मनपर्छ।
अन्त
च्याप च्याप हुन्छ चिसोमा,
त्यो तातेको छैन।
तातेको छ त्यो त्यतिकै मिठो हुन्छ क्या चिसो।
तातो छ
खाऊ अन्त खाऊ,
अझ खानु नि,
मलाई म त पुग्यो।
खाऊ न,
खानु छ त्यहाँ।
दुई ढाक्दैन अब,
अहिले फुटेको थियो त्यहाँ राम्रो हुन्छ अझै।
खाऊ न खाऊ।
त्यो अघि बेसी मम्मी, त्यो मम्मीलाई पकाएको बेसी
ए म सक्दिनँ खान। एक उता मलाई भइरहेको
आफूलाई धेरै दिनपछि खाइएको छ कि कतिवटा 20वटा खाइन्छ क्या मै सकिँदैन। अघि कतिवटा 5वटा खानुभयो
यत्रो ठुलो मोमो पिसेर खायो भने त पेटै फुट्छ।
फुट्दैन।
10-12 बजी खाइन्छ।
मैले कति होस् नबनाउन भिडियोमा देखेको चाहिँ चारवटै गरेर खाएको अघि नै मैले 7वटा अघि 7वटा एकवटा त आउँछ भर्खर ग्यासमा अलि।
गर्छ खाएको
तपाईँ खानु नि त, कति खानु नि तपाईँ
एक खायो भने सक्यो। खाऊ एक दुईवटा खाऊ,
बासी
खाने खाने
मलाई जाइकन
घर लानु हतार भए खाने भन्दा नखाने खाने भन्नुहुन्छ है।
होइन होइन है होइन, अगाएको छ भने के गर्नु त?
त्यो मलाई केएफसी लगाउँछ त मिठो त हुँदैन केएफसी खान्छ यहाँको। अनि
मलाई मिठो लाग्छ, तर पिरो चाहिँ हुँदैन यहाँको त।
स्वादै लाग्दैन क्या यहाँको केएफसी।
उहाँको पिरो पनि कस्तो मिठो पिरोमा पिरो बनाएको हुन्छ, कस्तो राम्रो।
ल साथीहरू अहिले चाहिँ अब मोमोसँग खाइसक्यो होइन। अब यहाँ उब्रेको भने जम्मा यति छ एक भाँडा।
यता पनि छ, यता पनि छ, यता यता पनि।
अनि चमालाई अलिकति अनि चमालाई हल्का यहाँ पोको थोरै 10 वटा कति छ पनि होइन। अनि पोको पारेको छ। अनि यहाँ चाहिँ मम्मीले पानीपुरी
12, अरे 9वटा छ, 10-12 होइन, बक्न फेरि त ठुलो। 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
तपाईँ बेसी नबोल्नु है, काट्दिनँ त भिडियो त म त।
कुनै कुरा पनि जतिवटा देख्छ त्यतिवटा भन्ने क्या त, बढाएर बोल्ने होइन, त्यो हावा बोल्ने होइन।
अहिले प्लास्टिकमा देखेको थिएन त के गर्नु त अनि यहाँ कतिवटा छ भन्दा थियो अनि
20वटा।
होइन, त्यो त्यहाँ त कति 11 कि 12 कतिवटा छ, 12वटा छ।
13वटा छ यहाँनिर।
ए होइन, 12वटा होला। त्यसमा 13 छ भने त पाँचवटा खान्छ, दुईवटा एउटा लगायो त्यहाँ।
ऊ हाल्नु त्यहाँबाट,
1 2 3 4
भयो भयो ल।
ऊ हाल्नु यहाँबाट।
5 6 7
कतिवटा छ त्यहाँ सोध्दै।
13वटा छ यहाँनिर, 13वटा छ यहाँ न।
8 9 10 11 12 13 14 15 16 17 18 19 20, 40वटा भयो।
त्यहाँतिर अब के कस्तो भिडियो जो जो अन्त्यमा हेरिदिनु धेरै धन्यवाद। So don't forget like comment share subscribe. Bye guys, see you next video. So आज त्यस्तै भयो बेलुकासम्म होइन। अब अहिले बिहानदेखिको तराबाट घुम्दै घुम्दै इटडी मोमो मासु लिएर आयो, खाइयो।
4 6 6 8 10
मम्मीको दाँत मडेकोसम्म दुखिरहेछ अरे होइन। त्यो दाँत पनि निकालेर चाहिँ भोलि देखाउँ होइन। भोलि बिहान उठ्नु बित्तिकै सुरुमा ओछ्यान मम्मीको अनुहार मुवा ठहराउन लान्छु, त्यो ब्रस गर्दाखेरि निकाल्नु लगाउँछ मम्मीलाई होइन, दाँतमा अड्केको छ अरे मम्मीको।
2 12 12 11
त्यही खातिर अब यो भिडियो सकिन्छ। Don't forget like comment share subscribe. अब यो चाहिँ नेक्स्ट ब्लगमा भेटौँ।
18।
एकदम दमदार नेक्स्ट भिडियो के होला भनेर प्रतीक्षा गर्न दामी भिडियो।
के अरे मैले त्यो दाँतमा अड्केको बिहानदेखिको अहिले बेलुका भोलि बिहानसम्म राखिरहन्छु। अघि बिहानै जतिखेर खायो त्यतिखेर निकालिदिन्छु। यस्तो कुरा नगर, भोलि दाँत मस्का त मात्र निकाल्छ।
त्यो चेपचापमा होला नि, त्यहाँ खोज नि एक होइन हो।
सबै निकालेको मैले कोटिया। गफ नदे 60 4
गफ नदै 60 अरे। भ्लगिङ गर्नु हाँस मात्रै उठ्छ।
10।
अब खाएर पछि फेरि म पनि खानुपर्छ क्या फेरि, अब सब सघाउनुपर्छ जस्तो छ अब।